को सन्दर्भमा यो कहिले जारी भयो, कहिलेदेखि प्रमाणीकरण भयो, कहिलेदेखि लागू भयो, भनेको मतलब कहिले जारी प्रमाणीकरण भयो, कहिलेदेखि लागू भयो, संविधानको कुन धाराको म्यान्डेट प्राप्त गरेर यो अपराध संहिता आयो र यो कस्तो प्रकृतिको कानुन हो र यसलाई किन हामी सामान्य कानुनको रूपमा परिभाषित गरिरहेका छौँ, किन यो सामान्य कानुन हो, किन यो विशेष कानुनभन्दा फरक हुन्छ, अथवा किन विशेष कानुन एक आपसमा बाजिएको अवस्थामा विशेष कानुनका दफाहरू अथवा प्रोभिजनहरू एक आपसमा बाजिएको अवस्थामा यो सामान्य कानुनको व्यवस्था चाहिँ लागू हुँदैन, पछिल्लो कानुन लागू हुन्छ, अथवा सामान्य कानुन र विशेष कानुनको प्रोभिजन चाहिँ एक आपसमा बाजियो भनेदेखि विशेष कानुनै लागू हुन्छ, यो सामान्य कानुनको रूपमा रहेको अपराध संहिता अथवा यो संहिताको व्यवस्था लागू हुँदैन भनेर यी विषयवस्तु र विभिन्न सिद्धान्तको बारेमा पनि हामीले अध्ययन गरेका थियौँ। र मोस्ट इम्पोर्टेन्टली चाहिँ त्यसमा भएका जुन परिभाषाका खण्डहरू छन् त्यहाँबाट एउटा प्रश्न चाहिँ सधैँ नै आइरहने भएको कारणले गर्दा ती परिभाषाका चिजहरूलाई पनि हामीले सरसर्ती अध्ययन गरेका थियौँ। र हजुरहरू जो जोडिनु भएको थियो लास्ट टाइम, उहाँहरूले अलिकति त्यसलाई रिपिट पनि हुन्छ होला, अन्यथा नलिदिनु होला। कम्तीमा 10 मिनट जतिमा नबढ्ने गरी म त्यसलाई सरसर्ती एकचोटि रिपिट गरिदिन्छु रेफरेन्सको रूपमा। त्यस पछाडि म इन्कोएट क्राइम अर्ध अपूर्ण अपराधको सन्दर्भमा प्रवेश गर्नेछु। मलाई तपाईँहरूले राम्ररी सुन्नु भएको छ? अडियन्सबाट कसैले बोलिदिनु त, सुन्नु भएको छ?
राम्रोसँग सुनिएछ सर।
सुनिएको छ? छिटो भयो भने मलाई जानकारी गराउनु होला। भर्सकै मैले यहाँहरूको फिडब्याकलाई लिएर अलिकति पज गर्दै बोल्ने प्रयत्न गर्नेछु। बुझ्नु भएन भने नबुझेकै बेलामा त्यही समय मलाई रोक्नु होला। त्यसो भयो भने अहिले बुझेर गयो भनेदेखि पछि तपाईँलाई मिसिल अध्ययनको सन्दर्भमा र पछि एक्जाममाथि हिट गर्न पनि धेरै नै सहज हुनेछ। ओके, म यो डकुमेन्टबाटै हजुरहरूलाई देखाएरै अध्ययन गराउन रुचाउँछु, त्यसो हुँदा अलिक सहज पनि हुन्छ। हामी लास्ट टाइममा यहाँसम्म पुगेका थियौँ, परिच्छेद 1 र 2 सकेका थियौँ र मैले परिच्छेद 1बाटै अलिकति सरस्वती कुरा गर्छु। हजुरले कमनली सम्झिनुपर्ने कुरा, मुलुकी अपराध संहिताका तिनैवटा कानुनको सन्दर्भमा, देवानी संहिताका तिनै दुइटै कानुनको पाँचैवटा यी कानुनहरूको सन्दर्भमा जसलाई हामी कोड भन्छौँ, संहिताबद्ध कानुन भन्छौँ, यसको सन्दर्भमा दुईटा कुरा, तिनवटा कुरा कमन छ। एउटा प्रमाणीकरण र प्रकाशन मिति 2074 36 गते प्रमाणीकरण र प्रकाशन भयो र त्यस पछाडि चाहिँ यो करिब करिब 9 महिना चाहिँ यसको कुलिङ पिरियड राखिएको छ। त्यस पछाडि 2075 सालको भदौ 1 गतेदेखि यो लागू भयो। कम्तीमा अब्जेक्टिभ क्वेसनलाई यो दुईटा चिजलाई सम्झिनुपर्छ। र नेपालको संविधानको धारा 296 को उपधारा 1 ले दिएको अधिकार प्रयोग गरेर व्यवस्थापिका संसदले यो बनाएको हो, 296 को उपधारा 1। अब हजुरले यसलाई इलाबोरेटिभ फर्म, यो फर्ममा बुझ्नुपर्दा के बुझ्नुपर्छ भने कुनै पनि कानुन बनाउनको लागि सम्बन्धित तहगत कानुनले चाहिँ त्यसलाई म्यान्डेट दिएको हुनुपर्छ। काहीँ न काहीँ त्यो म्यान्डेट छैन भने त्यो कानुन निर्माण हुन सक्दैन। यो कुरा हजुरहरूले बुझ्नुपर्ने हुन्छ। र हाइरार्किकली हेर्दाखेरि सबैभन्दा माथि संविधान, संविधानको जुन ग्राउन्ड छ म्यान्डेटको आधारमा विधायकी कानुन बन्ने, व्यवस्थापिका संसदले कानुन बनाउने, विधायिकाले कानुन बनाउने र कानुनको म्यान्डेटको आधारमा नियावलीहरू बन्ने र नियावलीको म्यान्डेटको आधारमा चाहिँ निर्देशिका, कार्यविधि हरू तय हुने। त्यस कारणले गर्दा यो हाइरार्की पनि सम्झिनुपर्छ। र अर्को कुरा, संविधानलाई हामी धारा होइन, भाग, धारा, त्यसपछि अनुसूचीको नामले परिभाषित गर्छौँ भनेदेखि ऐनलाई हामी दफा भन्छौँ, उपदफा भन्छौँ होइन, धारा उपधारा भने जस्तै दफा उपदफा भन्छौँ। पछाडि खण्ड हुनसक्छ, अनुसूची हुन सक्दछ। नियावलीमा नियम हुन्छ, उपनियम हुन्छ, त्यस पछाडि खण्ड हुन्छ, अनुसूचीहरू हुन्छन्, फर्महरू लास्टमा प्रोभिजन गरिएका हुन्छन्। यी चिजहरू नामाकरण गर्दाखेरि पनि हामीले प्र्याक्टिसली कोर्ट अफ लमै गएर हेर्दाखेरि पनि विद्वान ज्यूहरूले त्यो बिर्सेर पनि हुनसक्छ अथवा त्यो अलिकति त्यस्तो खालको आइरहेको हुन्छ। यो चाहिँ ऐनको धारा यति अनुसार भनेर भनिराखिएको हुन्छ, ऐनमा धारा हुँदैन। यो कुरा पनि हामीले सामान्य हिसाबले सम्झिनुपर्ने हुन्छ। यसको नामको सन्दर्भमा पनि कुरा गरेका थियौँ, मुलुकी अपराध संहिता 2074 हो। र यो चाहिँ हजुरहरूलाई यो सम्बन्धमा यो पछिल्लो पटक तपाईँहरूले अहिले अध्ययन गरिरहँदा पछिल्लो पटक यो कहिले एमेन्ड भएको छ, संशोधन भएको छ भन्दाखेरि 2080 सालको चैत्र 30 गते, अस्ति भर्खरै 2080 सालको चैत्र 30 गते राजपत्रमा सूचना प्रकाशित गरेर चाहिँ विभिन्न 20वटा कानुनहरूलाई चाहिँ विधायिकाले संशोधन गरेको छ।
त्यो मध्येमा चाहिँ मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि संहिता पनि संशोधन भएको छ र त्यो संशोधन भएर चाहिँ त्यसमा हुन्डीको कारोबारलाई, क्रिप्टो करेन्सीको कारोबारहरूलाई क्रिमिनलाइज गरिएको छ। सँगसँगै त्यसमा चाहिँ सम्पत्ति शुद्धिकरण जन्य विषयवस्तुको सन्दर्भमा पनि यदि सम्बद्ध कसुरको रूपमा आउँछ भनेदेखि त्यसमा पनि अनुसन्धान गरेर सरकारी वकिलले मुद्दा चलाउनु पर्नेछ भन्ने हिसाबले एमेन्ड भएको छ। खालि पछिल्लो समयमा 2080 सालको चैत्र 30 गतेको एमेन्डमेन्टलाई यहाँले सम्झिनु होला यो कानुनको सन्दर्भमा। र त्यो एमेन्डमेन्ट के भएको छ भनेर हजुरहरूले इजिली प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले गुगलमा गएर सर्च गरेर चाहिँ यो राजपत्र गरेर नेपाल ग्याजेटभित्र गएर चाहिँ खोज्नुभयो भनेदेखि त्यहीँनिर गएर त्यो डेट राख्नुभयो भने पाइहाल्नुहुन्छ। त्यही अनुसार एकचोटि अध्ययन गर्न पनि म अनुरोध गर्दछु। त्यस पछाडि यो यतिबाट यसको संहिताको बहिर्क्षेत्रीय प्रयोगको कुरा पनि हामीले गरेका थियौँ। यसको मिनिङ भनेको चाहिँ कसैले नेपाल बाहिर तोकिएका कसुरहरू गर्यो भने चाहिँ उसले नेपालभित्र नै गरे सरह सजाय गर्ने भनेको मतलब त्यसको एडजुडिकेसनको प्रोसेस, इन्भेस्टिगेसनको, प्रोसिक्युसनको र एडजुडिकेसनको सबै प्रोसेस चाहिँ नेपालभित्रकै चाहिँ यहीँभित्र कसुर गरे सो सर त्यो तरिकाले हुने भन्ने दुईको व्यवस्था हो। बहिर्क्षेत्रीय क्षेत्राधिकारको प्रयोग गर्दछ यो कानुनले भन्ने कुरा हजुरहरूले बुझिदिनु पर्यो। तोकिएका विभिन्न कानुनहरू कसुरहरूलाई यसले लिपिबद्ध गरेको छ। त यसको अवस्था चाहिँ केसँग जोडिनुपर्छ भन्दाखेरि यो बहिर्क्षेत्रीय क्षेत्राधिकारको प्रयोग गर्दाखेरि चाहिँ नेपाली व्यक्ति यो ऐनले क्रिमिनलाइज गरेको विषयवस्तुको सन्दर्भमा विदेशमा त्यस्तो घटना घट्यो भनेदेखि चाहिँ त्यसको क्षेत्राधिकार नेपालको अदालतमा रहन्छ, नेपालको प्रोसिक्युसन गर्ने अदालत अधिकार सरकारी वकिलमा रहन्छ, अथवा त्यसको इन्भेस्टिगेसन गर्ने अधिकार चाहिँ यदि अनुसूची 1 को मुद्दा मुलुकी फौजदारी कार्यविधि संहिताको अनुसूची 1 भित्रको मुद्दा हो भने नेपाल पुलिसले इन्भेस्टिगेसन गर्ने, त्यहाँ इन्टरपोलको प्रयोग हुनसक्छ। यदि अनुसूची 2 को मुद्दा हो भनेदेखि तोकिएको नेपाल सरकारका एजेन्सीहरूले चाहिँ अनुसन्धान गर्ने प्रकृतिको हुन्छ। त्यसो भएकोले गर्दा यहाँ जहिले पनि के चिज सम्झिनुपर्छ भन्दाखेरि एक्स्ट्राडिक्सन ट्रिटी अथवा एक्स्ट्राडिक्सन एक्ट र म्युचुअल लिगल एसिस्टेन्ट एक्टको कुरालाई चाहिँ जहिले पनि यहाँले सम्झिनुपर्छ। त्यो के चिज कम्प्लिट भएन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ विदेशमा भएको घटनाको सन्दर्भमा प्रमाण सङ्कलन गर्ने, होइन, त्यस पछाडि अभियुक्तलाई पक्राउ गर्ने, उसको सन्दर्भमा ती लगायतका कामहरू गर्नको लागि चाहिँ म्युचुअल लिगल एसिस्टेन्ट भनेको पारस्परिक कानुनी सहायता सम्बन्धी ऐनको व्यवस्थालाई कार्यान्वयन गर्नुपर्छ र त्यो ऐनको व्यवस्था लागू हुनको लागि त अगेन फेरि ट्रिटी गरेको हुनुपर्छ। होइन भने रेसियो प्रोसिडीको आधारमा, जस्तो चाहिँ एक आपसमा सहकार्य र समन्वयको आधारमा परराष्ट्र मन्त्रालयको थ्रुबाट डिप्लोमेटिक एजेन्सीको प्रयोग गरेर चाहिँ अथवा इन्टरपोलको प्रयोग गरेर यी कार्यहरू हुँदै आएको अवस्था चाहिँ हो। अर्को भनेको कसुरदार नेपालको कोर्टले ठहर गरिसकिसकेपछि उसलाई नेपालमा कैद सजाय गर्नको लागि अथवा फैसला कार्यान्वयनको सन्दर्भमा ल्याउनको लागि अर्को एउटा कानुनको व्यवस्था पनि गरिदिएको छ। त्यसलाई हामी सपुर्दगी ऐन भन्छौँ। कसैले सपुर्दगी, कसैले सुपुर्दगी, एक्स्ट्राडिक्सन एक्ट 2070 है। यसको लागि पनि यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ के गर्नुपर्छ त? त्यसको लागि पनि ट्रिटीको, सन्धिको आवश्यकता पर्छ। ट्रिटी भएको छ भनेदेखि उदाहरणको लागि अमेरिकामा कसैले नेपालीको विरुद्धमा यो ऐनले तोकिएको कसुर गर्यो भनेदेखि त्यो कसुर गर्ने व्यक्ति अमेरिकन छ, अस्ट्रेलियन छ अथवा कुनै देशको छ भने उसलाई नेपालको कोर्ट अफ लमा लिएर आउनको लागि चाहिँ त्यो प्रयोजनको लागि चाहिँ यो एक्स्ट्राडिक्सनको आवश्यकता पर्छ है। त्यही भएर यो चिज यहाँ जहिले पनि जोडिन्छ भनेर भनिन्छ। त्यस पछाडि यो अङ्गभङ्ग गरेको, ज्यान लिएको, दुरुत्साहन षड्यन्त्र गरेको कसुरहरू लगायतका कसुरहरू, हेनियस टाइपका क्राइमहरू, अपराध, अपहरण, शरीर बन्धक, जबरजस्ती करणी, हाड नाताभित्रको करणीको कुराहरू लगायतका कसुरहरूको सन्दर्भमा चाहिँ यदि नेपालीको विरुद्धमा, कुनै नेपाली नागरिकको विरुद्धमा विदेशमा भएको छ भने नेपालमै त्यसले क्षेत्राधिकार ग्रहण गर्छ भनेर सम्झिनु पर्यो। यो बहिर्क्षेत्रीय क्षेत्राधिकारको सन्दर्भमा हजुरलाई सामान्य विषय सेयरिङ गरेँ। मैले अघि नै निवेदन गरिसकेको छु, परिभाषा खण्डबाट एउटा आउँछ आउँछ, आइरहेको छ, आउँछ, एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा अदालतको परिभाषाभित्र हजुरहरूले तीन तहको अदालत सोद्धाखेरि अदालत भनेको देखाएका मध्ये कुन हो भनेर भन्यो भने तपाईँहरूले सबैलाई बुझ्नु पर्यो। सामान्य अदालत भन्यो भनेदेखि चाहिँ सर्वोच्च, उच्च र जिल्ला भनेर मात्रै टिक लाउनु पर्यो है। अदालत मात्रै भन्छ भने सिडिओ कार्यालय पनि अदालतको परिभाषाभित्र पर्छ, अरू क्वासी जुडिसियल बडी पनि, ट्राइब्युनलहरू पनि अदालतको परिभाषाभित्र पर्छ। न्यायिक निकाय वा अधिकारी समेतलाई जनाउँछ भन्यो भने कुनै पनि फौजदारी मुद्दाको कारवाही किनारा गर्नको लागि चाहिँ कानुन बमोजिम अधिकार प्राप्त अदालत, जस्तै विशेष अदालत हुन्छ, होइन, अरू अरू ट्राइब्युनलहरू छन्, सम्पत्ति शुद्धिकरण न्यायाधिकरण छ, के अरे यो राजस्व न्यायाधिकरण छ, अरू न्यायाधिकरणहरू छन्, अरू अदालतहरू छन्, तीन तहको अदालत बाहेक यी सबैलाई इभन दो अर्धन्यायिक निकायहरूलाई समेत अदालतको परिभाषाभित्र राख्नुपर्छ। सामान्य अदालत भन्यो भने तिनवटा मात्रै, अदालत मात्रै भन्यो भने सबै। अब अर्को भनेको चाहिँ गम्भीर कसुर, जघन्य कसुर, दुईटाको परिभाषा पनि हेर्नुपर्छ। यो गम्भीर र जघन्यको कुरा गर्नुभन्दा पहिला सामान्य कसुर हजुरहरूले बुझ्नु जरुरी छ। कसुर सामान्य भन्छौँ हामी। हाम्रो यो कोडले चाहिँ तीन खालका त्यो सजायको आधारमा कसुरलाई वर्गीकरण गरेको छ। विभिन्न वर्गीकरण छ। पछि हामी यो कोडको यो तोकिएको 9वटा च्याप्टर सकिसकेपछि हामी स्लाइडमा, मैले तयार गरेको स्लाइडमा यो सबैको समरी फोकस्ड गरेर हामी एउटा क्लास फेरि लिन्छौँ। त्यतिखेर पनि अझ बढी क्लियर पनि हुन्छ। त यो तिनवटा प्रकृतिको क्याटेगोराइज किन गरियो भन्दा यो सजायको आधारमा गरियो। सामान्य कसुर भनेको चाहिँ 3 वर्षसम्म कैद हुने कसुर, सम्झिनु होला। एक दिनदेखि 3 वर्षसम्म कैद हुने प्रकृतिको कसुरलाई हामी सामान्य कसुर भन्छौँ, सामान्य। त्यस पछाडि दोस्रो डिग्रीको भनेको गम्भीर कसुर, 3 वर्षभन्दा माथि 10 वर्षसम्म। अघिल्लो 3मा पनि सम्म छ, दोस्रोमा पनि 10 सम्म छ है। सम्म भनेको 10 पनि हो, त्योभन्दा अर्को क्याटेगोरीले 10लाई सम्म एड्रेस गर्दैन, 10भन्दा माथिबाट जान्छ। त्यही भएर सामान्य कसुर भनेको 3 वर्षसम्म, गम्भीर कसुर भनेको 3 वर्षभन्दा माथि 10 वर्षसम्म, र जघन्य कसुर भनेको 10 वर्षभन्दा माथि जन्मकैद। 10 वर्षभन्दा माथि सबै भए जन्मकैद पनि जघन्य कसुर भनेर चाहिँ जघन्यको अगाडि ज छ, त्यही भएर जन्मकैद सम्झेर 10 वर्षमाथि सम्झिनु भयो भने गम्भीर र जघन्यमा कन्फ्युज हुँदैन। अर्को न्यायाधीशको परिभाषा पनि हामीले कुरा गरेका थियौँ। कसलाई न्यायाधीश भनिन्छ भन्दाखेरि त्यो सबै न्यायाधीश मात्रै भन्यो भने त्यो अघि हामीले उल्लेख गरेका ट्राइब्युनल, क्वासी जुडिसियल बडी, तीन तहको सामान्य अदालत सबैमा यदि त्यो मुद्दाको कारवाही किनारा गर्ने अधिकारी हुनुहुन्छ भने उहाँलाई के भन्न सकिन्छ? न्यायाधीश भन्न सकिन्छ। न्यायाधीश भनेर हजुरहरूले अदालतको मात्रै न्यायाधीश सम्झेर आन्सर दिनु भएन। राष्ट्रसेवक, राष्ट्रसेवकको परिभाषाभित्र संविधान र प्रचलित कानुन बमोजिम मनोनित भएको, नियुक्ति भएको, निर्वाचित भएको सबै राष्ट्रसेवक। करारमा काम गर्ने कर्मचारी जो प्रदेश सरकार र नेपाल सरकार सङ्घीय सरकारमा नियुक्त हुनुभएको छ करारका सबै राष्ट्रसेवक। जिल्ला समन्वय समितिको अथवा स्थानीय तहमा निर्वाचित मनोनित नियुक्ति भएका पनि सबै राष्ट्रसेवक। सँगसँगै कर्पोरेट एजेन्सीहरू जुन सङ्गठित संस्थाहरू छन् नेपाल सरकारको आंशिक पूर्ण स्वामित्व भएका, त्यहाँ नियुक्ति भएका पनि सबै राष्ट्रसेवक। सार्वजनिक जवाफदेही पदमा भएका सबै राष्ट्रसेवक भनेर चाहिँ राष्ट्रसेवक भनिसकेपछि सरकारी अथवा सरकारको, नेपाल सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको आंशिक र पूर्ण लगानी भएको, स्वामित्व भएको सङ्गठित संस्थामा काम गर्ने सबै मान्छेहरू चाहिँ राष्ट्रसेवकको रूपमा छन्। इभन दो करारमा काम गर्ने पनि राष्ट्रसेवकको रूप परिभाषाभित्र राख्नु पर्यो। यसरी अलिक ब्रोडली सम्झिनु भयो भने जस्तो अप्सन तिनवटा आयो भने पनि हजुरलाई आउन सक्छ। अब सार्वजनिक लिखत भन्नाले भन्यो भने बुझिहाल, माथिबाट सम्झिनुहोस् तपाईँले। सबैभन्दा अथोराइज्ड एजेन्सी लिखत तयार गर्नको लागि भनेको भेरिफिकेसन गर्ने, त्यसलाई प्रमाणीकरण गर्ने भनेको राष्ट्रपति। जुनसुकै राज्यको तर्फबाट, सरकारको तर्फबाट अथवा विधायिकाको तर्फबाट तयार भएका कानुनहरू, लिखतहरूको सन्दर्भमा प्रमाणीकरण गर्ने काम चाहिँ राष्ट्रपतिबाट हुन्छ। भनेपछि राष्ट्रपतिको औपचारिक रूपमा अभिलेख भएको लिखत, त्यस पछाडि विधायिकाले तयार गरेको पारित भएको लिखत, कानुन, ऐनहरू, त्यस पछाडि संविधान बमोजिम प्रदेश प्रमुख, जसरी सङ्घमा चाहिँ राष्ट्रपतिको कुरा गरिन्छ नेपालको कन्टेक्स्टमा भने प्रदेशमा प्रदेश प्रमुख हुनुहुन्छ नि, उहाँले गरेको अभिलेखीकरण गरेको चिज चाहिँ औपचारिक चिज पनि के हुन्छ त? सार्वजनिक लिखत हुन्छ। भनेपछि विधायिका भयो, राष्ट्रपति भयो, प्रदेश प्रमुख भयो, त्यस पछाडि चाहिँ अरू भनेको चाहिँ यो तिनै तहका सरकारहरूले अथवा त्यो सरकारको चाहिँ आंशिक वा पूर्ण स्वामित्वमा रहेका सङ्गठित संस्थाहरूले जारी गरेको कुनै पनि अभिलेख, किताब, सुरेस्ता, यी सबैलाई के भनिन्छ त? सार्वजनिक लिखत भनिन्छ। र सङ्घीय प्रदेश स्थानीय कानुन बमोजिम जारी भएको लिखत पनि हो। सँगसँगै तपाईँहरूलाई नछुटाउनु पर्ने भनेको अदालतबाट भएको फैसला, निर्णय वा आदेश, आदेश पनि सार्वजनिक लिखत, चाहे त्यो अन्तरिम आदेश होस्, चाहे त्यो अन्तर्कालीन आदेश होस्, ती आदेशहरू, निर्णयहरू र फैसलाहरू सार्वजनिक लिखत हुन्। यसरी अलिकति इलाबोरेटिभ फर्ममा सम्झिनु भयो भने इजी हुन्छ। र यो दफा 4 ले चाहिँ सामान्य रूपमा लागू हुने सिद्धान्तको बारेमा व्यवस्था गरेको छ। यो सामान्य कानुन हो, यो सामान्य रूपमा लागू हुन्छ। जहाँ स्पेसल विशेष कानुनले व्यवस्था गरेको छ त्यहाँ त्यही लागू हुन्छ। त्यही हिसाबले यसलाई बुझ्नुपर्नेछ। त्यस कारणले गर्दा यो संहिताको भाग 1 को परिच्छेद 2, 3, 4 र 5 मा विभिन्न सिद्धान्त र व्यवस्थाहरू छन्। यी सबै सिद्धान्त र व्यवस्थाहरू चाहिँ यो कोडमा व्यवस्था गरिएको, अपराध संहितामा व्यवस्था गरेको कसुरका सम्बन्धमा चाहिँ सामान्य रूपमा लागू हुन्छ। यस्ता कसुरहरूको बारेमा यहाँ उल्लेख गरेको कसुरहरूको बारेमा चाहिँ कतै कुनै विशेष कानुनमा उल्लेख गरेको छ भने त्यसलाई विशेष कानुनको रूपमा मान्नुपर्ने हुन्छ भनेर उपदफा दफा 5 ले पनि भन्छ। विशेष ऐनको व्यवस्था लागू हुने, कुनै खास कामलाई कुनै विशेष ऐनद्वारा छुट्टै कसुर मानी सजाय गर्ने व्यवस्था गरेको रहेछ भने त्यो कसुरका सम्बन्धमा सोही ऐन लागू हुन्छ भने, कुनै विशेष कानुनले त्यस्तो व्यवस्था गर्छ भने यो सामान्य कानुन मुलुकी अपराध संहिता अथवा मुलुकी फौजदारी कार्यविधि संहिताको व्यवस्था लागू गर्नु पर्दैन। जस्तो उदाहरणको लागि तपाईँले हेर्नुभयो भने फौजदारी कसुरको सन्दर्भमा 3 वर्षसम्म कैद हुने प्रकृतिका मुद्दाहरूमा चाहिँ समाहन जारी हुन्छ, पक्राउ पुर्जी जारी हुँदैन। समाहन भनेको म्याद जान्छ प्रतिवादीलाई, जसलाई प्रतिवादी बनाएको छ सरकारले मुद्दामा, त्यसलाई चाहिँ म्याद जान्छ, तिमीलाई यस्तो यस्तो मुद्दा परेको छ, यति दिनभित्र चाहिँ 21 दिनभित्र हाजिर हुन आऊ भनेर चाहिँ गएको हुन्छ। ऊ त्यो टाइममा चाहिँ आउनुपर्छ, आएन भनेदेखि त्यस्तो बेलामा चाहिँ उसको लाई खोजिन्छ, खोज्दाखेरि पनि उसको चाहिँ घर ठेगाना पत्ता लाग्यो भने त्यही म्याद तामेल हुन्छ, पत्ता लागेन भनेदेखि चाहिँ बेपत्ते तामेल हुन्छ, भनेपछि ऊ भेटिएन भनेर तामेल हुन्छ। त्यस पछाडि गोरखापत्रमा यो चाहिँ सार्वजनिक सूचना जारी गरिन्छ। त्यो सार्वजनिक सूचना जारी गरिसकेपछि उसलाई हितपूर्वक म्याद तामेल भएको मानिन्छ भन्ने कानुनी व्यवस्था हाम्रो सामान्य कानुनले फौजदारी कार्यविधि कानुनले गर्छ। तर त्यही कानुनको सन्दर्भमा हेर्ने हो भनेदेखि चाहिँ यो बैंकिङ कसुर तथा सजाय ऐनले चाहिँ के भन्छ भन्दाखेरि त्यसमा पनि 3 वर्षभन्दा कम सजाय हुने हो, त्यसमा पनि समाहनै जारी गर्नुपर्दछ विपक्षीलाई म्याद जारी गर्दाखेरि। त्यस्तो अवस्थामा चाहिँ के भन्छ दफा 23 ले, त्यो ऐनको बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 23 ले के भन्छ भन्दाखेरि त्यस्तो अवस्थामा 30 दिनको फरकमा दुईचोटि गोरखापत्रमा सूचना प्रकाशित गर्नुपर्छ भन्छ। हेर्नु त अब हाम्रो सामान्य कानुनको कार्यविधि जुन फौजदारी कार्यविधिले गोरखापत्रमा सूचना प्रकाशित गर्नुपर्नेछ भन्यो, सक्यो, एकचोटि हो त्यो। तर विशेष कानुन जुन बैंकिङ कसुर तथा सजाय ऐन छ त्यसको दफा 23 ले चाहिँ दुईचोटि 30 दिनको फरकमा भनेर भन्यो। अब यो दुईटा बाज्यो नि त, कुन प्रकाशित गर्ने, कुन चाहिँ मान्यता बेपत्ते तामेलमा भन्दाखेरि विशेष कानुन भनेको बैंकिङ कसुर तथा सजाय ऐन प्रिभेल गर्छ। यसरी पनि बुझ्नु होला। अब फौजदारी न्यायका तपाईँहरूले पढेका सिद्धान्तमा खरखर कानुन बमोजिम काम कसुर, कानुनले गर्नु भनेको काम कसुर हुँदैन। कानुन बमोजिम छ कुनै चिज भने कसुर हुँदैन। कानुन बाहेकको काम, कानुनले वर्जित गरेको काम, कानुनले नगर्नु भनेको काम गर्यो भने अथवा कानुनले गर्नु भनेको काम गरेन भनेदेखि बल्ल कसुर हुने है। यो सम्झिनु होला। कानुन बमोजिम बाहेक सजाय पनि हुँदैन, सजाय गर्न सकिँदैन, कसुर पनि हुँदैन, सजाय कानुन बमोजिमको काम कसुर हुँदैन, कानुन बमोजिम बाहेकमा कसुर मानिँदैन, बाहेक हुनु पर्यो। त्यो कानुनले एड्रेस नगरेको छ भने मात्रै, कानुनले एड्रेस नगरेको अवस्थामा जुन ल्याकुना हुन्छ नि, त्यो ल्याकुनामा पनि कसुर मानिँदैन, त्यो फाइदा हुन्छ प्रतिवादीलाई, शङ्कितलाई है। त्यस कारणले गर्दा कानुनले बोलिदिएको हुनु, कानुन पनि कुन कानुनले भन्दाखेरि योलाई क्रिमिनलाइज गर्ने र सजाय गर्ने अधिकार सुप्रिम त्यो अथोरिटी भनेको लेजिस्लेचर हो। विधायकी कानुनले कुनै चिजलाई क्रिमिनलाइज गर्छ, विधायकी कानुनले कसैलाई दण्ड सजायको व्यवस्था बाहेक अरू कानुनले, अरू प्रकृतिको चाहिँ अथोरिटीले अथवा डेलिगेटेड लेजिस्लेचरले बनाएका कानुनहरूको सन्दर्भमा चाहिँ कुनै चिजलाई क्रिमिनलाइज गरेर दण्ड सजाय गर्न पाइँदैन भन्ने सिद्धान्त, सैद्धान्तिक व्यवस्था हो। त्यसैले गर्दा यो कानुन बमोजिम सजाय पनि गर्नु, यो 6 र दफा 6 र 7 को कन्टेक्स्टमा तपाईँले म्याच फिक्सिङको कुरालाई सम्झिन सक्नुहुन्छ। म्याच फिक्सिङमा चाहिँ राष्ट्रिय खेलाडीहरूलाई चाहिँ तपाईँको पर्यो, मुद्दा चल्यो, राज्य विरुद्धको अपराध, किनभने म्याच फिक्सिङ भन्ने त्यतिखेर अपराधै थिएन, त्यसलाई अब त्यो इस्यु सबै म्याच फिक्सिङ थियो, विश्वमा म्याच फिक्सिङ धेरै ठाउँ हुन्थ्यो, इस्यु आइसकेको थियो, तर नेपालको कानुनले एड्रेस गरेको थिएन। विशेषमा मुद्दा चल्यो, फलत विशेषले सफाइ दियो, त्यसको पुनरावेदन नेपाल सरकारले सर्वोच्चमा गर्यो र सर्वोच्चले पनि सदर गरेर चाहिँ सफाइ दिएर उहाँहरू अहिले काममा हुनुहुन्छ, आफ्नै काममा पेसामा हुनुहुन्छ। अनि कानुन के उसले के भन्यो भनेदेखि म्याच फिक्सिङ गरे हो, यो राज्य विरुद्धको अपराध भने फिक्सिङ हो, तिमीसँग कानुन छैन, कानुन नभएको कारणले गर्दा त्यसलाई क्रिमिनलाइज गरेर सजाय गर्न मिल्छ मिल्दैन भन्यो। अर्को भनेको मिस्टेक अन फ्याक्ट, तथ्यको भ्रममा परी गरेको काम पनि कसुर हुँदैन है। तर तथ्यको भ्रम भनेको कानुनको अनभिज्ञता होइन, यो पनि सम्झिनु पर्यो। Ignorance of the law is no excuse भन्ने कुरालाई यसले काट्छ। मिस्टेकन अफ the fact के, जुन फ्याक्ट छ, जुन चिज तपाईँले कसुर गर्नु भएको छ, कसुरको सन्दर्भमा, कसुर गर्ने सन्दर्भमा त्यो फ्याक्टमै तपाईँको चाहिँ भ्रम पर्यो भने त्यस्तो अवस्थामा हो। यो एउटै कसुरमा दोहोरो सजाय होइन, डबल जियोपार्डी। कुनै व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एकभन्दा बढीमा मुद्दा चलाउने सजाय गर्न सकिँदैन। स्वच्छ सुनवाईबाट वञ्चित नहुने कुरा पनि छ। सक्षम, अनि कम्पिटेन्ट, इम्पार्सियल होइन कोर्टबाट चाहिँ हियरिङ हुनुपर्दछ भन्ने जुन व्यवस्था छ त्यो स्वच्छ सुनवाईको मान्यता हो। सक्षम असल न्यायिक निकायबाट कारवाही स्वच्छ सुनवाईबाट वञ्चित गरे। स्वच्छ सुनवाईभित्र पनि दुईटा कुराहरू छ, एउटा प्रिन्सिपल अफ फेयर ट्रायल छ, अर्को भनेको चाहिँ प्रिन्सिपल अफ बायसनेस।
फेयर ट्रायलभित्र चाहिँ उसलाई सुनवाईको मौका दिनुपर्ने, उसका प्रमाणहरू पनि दुवै पक्षको प्रमाणहरू सुन्नुपर्ने, कानुन व्यवसायी राख्नुपर्ने। यो चिजलाई तपाईँले कन्स्टिट्युसनको आर्टिकल 20सँग जोड्न सक्नुहुन्छ, न्याय सम्बन्धी हकको व्यवस्थासँग राख्न पाउनुपर्ने, उसलाई सुनवाईको मौका दिनु, म्याद दिनुपर्ने, उसले कोर्ट अफ लमा प्रेजेन्स हुन पाउने भनेको चाहिँ प्रशस्त सुनवाईको मौका दिने, यो स्वच्छ सुनवाईभित्रकै एउटा एलिमेन्ट हो। अर्को प्रिन्सिपल अफ बायसनेस भनेको चाहिँ यो फैसला गर्ने अधिकारी, I mean न्यायाधीशले चाहिँ के गर्नु हुँदैन भन्दाखेरि आफ्नो इन्ट्रेस्ट जोडिएको विषयवस्तु, आफ्नो संलग्नता भएको विषयवस्तु कुनै न कुनै तरिकाले त्यस्तो विषयवस्तुहरू जोडिन्छ भने त्योबाट सम्बन्धित न्यायाधीश चाहिँ फैसला गर्ने अधिकारी बाहेक हुनुपर्दछ। त्यसले चाहिँ बायसनेस क्रिएट गर्न सक्छ भन्ने हिसाबले यो दफा 10 को व्यवस्थालाई लेख्न सक्नुहुन्छ। आफ्नो विरुद्ध साक्षी हुन कर नलाग्ने भन्छ, यो पनि बुझिरहनु होला। राइट टु साइलेन्सको कुरा हो। तपाईँले बोलेको कुरा, कुनै प्रतिवादीले बोलेको कुराले उसैलाई साक्षी, उसैको विरुद्धमा प्रमाण लाग्न सक्छ भने त्यस्तो अवस्थामा उसँग कन्स्टिट्युसनले नै राइट टु साइलेन्सलाई प्रिजर्भ गरेको छ, उसले चाहिँ चुप्प लागेर बस्न पाउने अधिकार राख्छ। यसलाई पनि सिद्धान्तको रूपमा कसुर प्रमाणित नभएसम्म कसुरदार नमान्ने। हेर्नु त, हामी अभियोजनात्मक प्रणालीमा छौँ, एडभर्सरियल सिस्टम भन्छौँ। हाम्रो देशको कानुनी प्रणाली हेर्नुभयो भने विश्वमा विभिन्न देशहरूमा चलेका कानुनी प्रणालीमा बेसिकल्ली एउटा अभियोजनात्मक र अर्को अन्वेषणात्मक प्रणाली छ। हाम्रोमा अधिकांश मुद्दाहरूको सन्दर्भमा, फौजदारी कसुरहरूको सन्दर्भमा चाहिँ अभियोजनात्मक प्रणालीलाई फलो गरिन्छ। त्यसले भन्दै पहिला थुन अनि सुन भन्छ। थुन र सुन भन्ने क्रममा थुन्ने बित्तिकै ऊ कसुरदार होइन, यो ऊ के हो त भन्दा शङ्कित मात्रै हो। त्यस कारणले गर्दाखेरि प्रमाण ऐन 2031 को दफा 25 ले ऊ शङ्कित हो, उसले कसुर गरेको कसुरदार पुष्टि गर्ने जिम्मेवारी नेपाल सरकार तिमीमा छ है, वादीमा छ, पुष्टि गर, अनि मात्रै उसले चाहिँ शङ्कारहित तरिकाले तिमीले पुष्टि गर्यौ भने अनि मात्रै उसलाई कसुरदार कायम गर्न सक्छ अदालतले भन्ने व्यवस्था प्रमाण कानुनले पनि गरिदिएको छ। त्यस कारणले गर्दा जहिले पनि यो दफा 12लाई बुझ्दाखेरि इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भन्छौँ हामी। यो कमन लिगल सिस्टमको अर्को एउटा थिम पनि हो है। यो सामान्य कानुनी प्रणाली भन्छ, कमन लिगल सिस्टमले चाहिँ इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भन्छ भनेदेखि सिभिल लिगल सिस्टमको थिम बुझ्नुभयो भने गिल्टी अन्टिल प्रुभन इनोसेन्ट, ठ्याक्कै उल्टो। यसरी यो दुईटा प्रिन्सिपललाई पनि सम्झिनु होला। त्यही भएर अहिले प्रयोग गर्दाखेरि कसुरदार भनिन्छ, आरोपी भनिन्छ, शङ्कित भनिन्छ, अभियुक्त भनिन्छ, तर अपराधी भनिँदैन।